तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बोटाबाट बिउ हुन्छ, बिउबाट बोटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म, मर्नलाई जाँदैछ समय नखेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट्ट 3 काल 20 आकार यी आठ हरीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु।
र आज 8 दिन पनि पूर्ण हुन जाँदैछ र योगीहरूको मन चाहिँ आज बिहानको ध्यानमा त्यति समाधि छैन। कोही कोहीको, कसैको छ, कसैको चञ्चल चञ्चल भइरहेको छ। किन होला? जानुपर्छ भन्ने भएर हो कि के भयो? र हिजो अस्तिको जस्तो यसो हेर्दा देखिएन कसै कसैको, अरू कि चञ्चल भएछ, बेलुका झन् हुन्छ। ख्याल गर्नुपर्छ। के गर्नुपर्छ? ख्याल गर्नुपर्छ। आफ्नो समाधिलाई चाहिँ नबिगार्नुहोस्। र प्रतित्यसमुत्पाद तालिम शिक्षा दिँदै आएको हामी भगवान्ले हामीलाई घुम्ने बाटो पनि बताउनु भएको छ, निस्किने बाटो पनि बताउनु भएको छ। र सम्मा सम्बुद्ध भगवान पहिल्यै ज्ञान प्राप्त नहुँदाखेरि स्वयं आफै पनि घुम्नु भएको हो। के गर्नुभएको? पछि ज्ञान प्राप्त भएर स्वयं आफू पनि अरूको पार लाग्नुभयो। आफ्नै अनुभवले देखेर बुझेर घुम्नुभयो पनि, पार पनि लाग्नुभयो। त्यसलाई त्यस प्रकारको लोकमा भएका प्राणीहरूलाई पनि घुम्ने बाटो चाहिँ यो हो, पार लाग्ने बाटो चाहिँ यो हो भनेर देखाएर जानुभयो। र त्यसलाई हामी छोटकरीमा उच्चारण गर्दाखेरि घुम्ने बाटोलाई एकखेप उच्चारण गरौँ। प्रतित्यसमुत्पाद अनुलोम भन्ने चाहिँ अलिकति घुम्ने हो, प्रतिलोम भनेको चाहिँ निस्किने। पहिला घुम्नेलाई उच्चारण गर्नुहोस् त। अविद्या पच्चया संखारा, यो चाहिँ ल घुम्ने बाटो, निस्किने बाटो फेरि उच्चारण गर्नुहोस् त।
निरोधा नाम रूप निरोधो, नाम रूप निरोधा सलायतन निरोधो, सलायतन निरोधा फस्स निरोधो, फस्स निरोधा वेदना निरोधो, वेदना निरोधा तण्हा निरोधो, तण्हा निरोधा उपादान निरोधो, उपादान निरोधा भव निरोधो, भव निरोधा निरोधा जरा मरण शोक परिदेव दुःख दोमनस उपायासा निरुज्झन्ति। एवं मे तस्स केवलस्स दुक्खखन्धस्स निरोधो होति।
साधु, साधु, साधु। र यो अनुलोम घुम्ने बाटो र घुम्ने बाटोलाई उच्चारण गर्दाखेरि अगाडिका उच्चारण गरिदिनेहरूले पुरा उच्चारण गरिदिनुपर्छ। के गर्नुपर्छ? अविज्जा पच्चया सङ्खारा भनेर अरूले पुरा गर्नुपर्छ। कुनै बेलामा यिनी शब्द पुरा उच्चारण गरिन्न अनि पछिकाले पनि पुरा उच्चारण गर्दैनन्, हो कि होइन? अविज्जा पच्चया सङ्खार, सङ्खार पच्चया विञ्ञाण भन्दा त विञ्ञाण छ कि विञ्ञाणम छ? अगाडिकाले उच्चारण गरिँदा पुरा उच्चारण गर्दै पछिकाले पनि पूर्ण पुरा उच्चारण गरिदिन्छन्। कुनै जग्गामा चाहिँ तपाईँले लेख्नुभएको छ एउटो, उच्चारण गर्दा चाहिँ किन यो शब्द छोड्नु भएको भन्ने पनि सोध्ने छन्। यहाँ त छैन नि, अन्त त छन्। तप्पौ सेटा लुवा तिदा सिधेर साफाए भासेटा तप्पौ सेटे। अब अविज्जा पच्चया सङ्खार भनेपछि तप्पौ सेटा पोको अब लेखापढा भएकाको लागि यो वाक्य पुरा भएन अरे। के भएन? वाक्य पुरा भएन, सेन्टेन्स मपिजौँ भालु छाँगेर हाले अरे, हो कि होइन? भन्दाखेरि राम्रो यहाँ जस्तो लेखेको छ त्यस्तै नै उच्चारण गरिदिने हो भनेपछि पछिकाले पनि परिपूर्ण नै उच्चारण गर्छन्। होस राख्ने कुरा हो कि होइन? र घुम्ने बाटो यसरी 12 अङ्ग हो र निस्किने बाटो यही अविज्जायत्वेव, अविद्यालाई शेषै नराखिकन अरे, अविद्यालाई शेषै नराखिकन हामी नाश गर्न सक्यो भनेपछि संस्कार पनि अरू कि निरोध हुन्छ। संस्कार निरोध भए विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, तणहा, उपादान, कर्म, भव, जाति, जरा, मरण 12 अङ्ग नै अरू हुन्छन् कि निरोध हुन्छन् संसारबाट। अब घुम्ने बाटो र घुम्ने बाटो दुईटा, घुम्ने मार्ग दुई, घुम्नेलाई दुई सत्य, निस्किने दुई सत्य। यहाँ अगाडि भएको चक्रमा लेखेको दुई सत्य चाहिँ घुम्ने कि निस्किने? यो दुई सत्य चाहिँ घुम्ने कि निस्किने हो? यहाँ खुट्टा। समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य चाहिँ घुम्ने कि निस्किने हो? घुम्ने हो। निस्किने चाहिँ के हो? निरोध सत्य, मार्ग सत्य। र यहाँ ज्ञान लाग्यो भन्ने बित्तिकै नै समुदय सत्य अरू हुन्छ कि निरोध हुन्छ? समुदय सत्य अरू हुन्छ कि मार्ग सत्य हुन्छ? यो मार्ग भयो भनेपछि दुःख सत्य चाहिँ अरू कि निरोध भयो? निरोध भयो भने यो अगाडि लेखेको दुःख र समुदय चाहिँ घुम्ने, पालीबाट भन्दाखेरि प्रतित्यसमुत्पाद अनुलोम के हो? अविद्यायत्वेव भनेको चाहिँ प्रतिलोम निस्किने हो। त्यो चाहिँ के हो? शेषै नहुने गरी अविद्यालाई विद्या बनाइदिने भन्ने बित्तिकै नै हामी अब मार्ग सत्य हुन्छ र दुःख सत्य पनि पातलो हुँदै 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 अन्तिममा के हुन्छ? नाश भएर सकिएरै जान्छ। र यसरी घुम्ने बाटो र निस्किने बाटो, त्यसलाई अरू यो घुम्ने बाटो दुईटालाई अरू भनिन्छ कि प्रतित्यसमुत्पाद भनिन्छ। प्रतित्यसमुत्पाद भन्ने कारण धर्म पनि हो, धर्म पनि हो। त्यसमा कारण धर्म कतिवटा, कार्य धर्म कतिवटा देशना फेरि सुन्नु हो कि होइन? याकआउट गर्नु, फेरि सुन्नु कि सुन्नुहुन्न? यहीँ राखेर यहीँ फर्क छोडेर जाने हो सबै। यो त हमेसा लिएरै जानुपर्छ। बरको रुखमा भएको ला भन्ने हुन्छ नि, दाउमा हालेर पगालेर दाउ बेँड नफुत्किने गरी हाल्ने केलाई के भन्छ त्यसलाई? हामीले चलाएकै हो पहिला। त्यो आगोको नजिक हुने भने कस्तो हुन्छ? नरम हुन्छ। आगोबाट दूर भयो भनेपछि कडा हुन्छ, साह्रो हुन्छ। त्यस्तै हामी पनि धर्मबाट दूर भयो भनेपछि के हुन्छ? कडा हुन्छ। मान्छे कडा हुन्छ कि मन? सै च्यान्टानद्वारा यहीँ साई लारे। जब धर्मको नजिक हुँदा मैत्री, करुणा, मुदिता, ए पञ्चखण्ड, नामरूप आदिको धर्मको विषयहरू मनन गरिराख्नु भएको छ भनेपछि यो मन अरू हुन्छ कि नरम हुन्छ? कमल हुन्छ, नरम भएको हुन्छ, होइन र? कस्तो कुन मन मन पर्छ? बिहारमा नरम, घरमा कडा, होइन र? कडा हो भन्थे चाहिँ। कडा भयो भनेपछि चाहिँ आउने जीवन पनि अरू हुन्छ कि कडा ठाउँमै पुग्न पर्छ? जस्तो कर्म त्यस्तै फल लाग्छ भनेपछि नरम चाहिँ गराउनै पर्यो र नरम हुन पर्यो। रूप नरम हुन पर्ने हो कि मन हो? र त्यसरी मनलाई नरम र मैत्री करुणा मुदिता आदिले परिपूर्ण हुनको लागि त धर्मलाई नै अभ्यास गर्नुपर्छ। के गर्नुपर्छ? धर्मलाई नै चिन्नुपर्छ। धर्मलाई अभ्यास गर्नुभयो भने धर्मले नै तपाईँ हामीलाई रक्षा गर्छ। त्यसो हुँदाखेरि प्रतित्यसमुत्पाद भन्ने शब्द एउटा छ। यो प्रतित्यसमुत्पाद भन्ने शब्दलाई अरे राम्रो बुझ्नुभयो भनेपछि पुरिमेन सस्सतवादिनो पच्छिमेन उच्छेदवादी, पुरिमेन सस्सत घातयो, पुरिमेन सस्सत अभावो पच्छिमेन उच्छेद घातयो द्वयेन परिदीपतो न्यायो अरे। र पटिच्च भन्ने एउटा शब्दलाई राम्रो तरिकाले बुझ्नुभयो भनेपछि अरे सस्सत दृष्टि शुद्ध हुन्छ अरे। के हुन्छ? सस्सत दृष्टि पनि शुद्ध हुन्छ, अहेतुक दृष्टि पनि शुद्ध हुन्छ, विषम हेतुक दृष्टि पनि शुद्ध हुन्छ, वसवतीवाद पनि शुद्ध हुन्छ। कतिवटा हो? सस्सत पटिच्च भन्ने शब्द है छोटो छ। के छ? अति गम्भीर छ, अति छोटो छ। पटिच्च भन्ने अर्को कारण हो। कारणको समूहले भए जति कारणले उत्पन्न भएको हो भनेर तपाईँ हामीको मनमा दृढपनाले, बलियोपनाले, पक्कापनाले विचार गर्न सक्नुहुन्छ, स्वीकार्न सक्नुहुन्छ भनेपछि यी तीनटा सशक्त दृष्टि, अहेतुक दृष्टि, विषम हेतुक दृष्टि अनि वशवती दृष्टि हाम्रो मनमा परिपूर्णपनाले छापा गरेको छ। के भएको छ? दि दैठी लेमियो लौङा बुझेमा सिपिदा भाफिबिदा छ है। आमा यस्तो त छैन भनेर नसुन्ने, यी चारवटै छन्। सशक्त दृष्टि पनि छ कि छैन? सशक्त दृष्टि अब यहाँ भए जति पछुपन्नमा नामरूप प्राणी भनौँ, नामरूप नाम प्राणी भनौँ, तपाईँ हामी मान्छे भनौँ, स्त्री भनौँ, पुरुष भनौँ, त्यसलाई ज्ञानले फोरेर हेर्दाखेरि अरू हुन्छ कि पञ्चखण्ड भेटिन्छ? पञ्चखण्ड भेट्नुहुन्छ ज्ञानले फोर्दा। र ज्ञानले फोर्दा पञ्चखण्ड, त्यसलाई ज्ञानले नफोरी समुतिबाट कुरा गर्न पर्दा प्राणी, स्त्री, पुरुष प्रयोगको लागि समुति सत्य हो। हामीले त्यसलाई त्यागेका छैनौँ, प्रयोगमा ल्याएका नै छौँ। र त्यसरी हुँदाखेरि पञ्चखण्ड नामरूप प्राणी किन भयो त भन्दाखेरि भएको अरूको कार्य हो। किन भयो? कारणले भएको। केले भएको? कारणले भएको। जे भए पनि अरूको कारणले हो। हामी यसरी उत्पन्न भएर हामी आज यतिखेर तक आफ्नो जीवन यापन गरिरहेका छौँ। अरूले भएको कारणले चलेको, कारणले चलेको भनेर प्रथम आमाको गर्भवासमा जन्म लिएर आएर देखिनेबाट अनि त्यत्तिकै कारणले हो। त्यो कारण खोज्दै जाँदाखेरि अरू भेटिन्छ कि अज्ञानता र संस्कार हो, अविद्या र संस्कार कारणले भएको। केले भएको? ए प्राणी कारणले भएको हो भनेर कारणमा राम्रो ज्ञान भयो भनेपछि ए कारण भएर कार्य भएको, कारणले केलाई उपकार छ? कार्यलाई उपकार भयो। कारण छैन भनेपछि कार्य भन्ने छैन भनेर कारणप्रति ज्ञान राम्रो हुँदाखेरि सशक्त दृष्टि अरू हुन्छ कि शुद्ध हुन्छ? किन हमेसा भइराखेको कारणले भएको। အမြဲတမ်းမြဲနေတာလား အကြောင်းစုံတဲ့အချိန်ပဲဖြစ်တာလား။ အကြောင်းစုံရင်ဖြစ်တယ်၊ အကြောင်းမစုံရင်မဖြစ်ဘူး။ उसो अरूले भएको कारणले भएको, कारणले भएको, कारणमा राम्रो ज्ञान भएको भन्दाखेरि ए हमेसा निरन्तर भइराख्ने भन्ने होइन रहेछ। एक जीवन र एक जीवन त्यो भित्र आत्मा भन्ने चाहिँ सरेर जानु भन्ने होइन रहेछ। यहाँभित्र आत्मा भन्ने केही पनि छैन। प्रभुको परमात्मादेखिबाट एउटा चिङ्गार उच्छित मन्त्र फुकेर होस् या समातेर हालिदिएर नै होस्, यो शरीरभित्र कसैले मन्त्र फुकेर पनि आत्मा हालिदिएको छैन, कसैले समातेर फुकेर हालिदिएको पनि छैन। सिर्फ यहाँ पञ्चखण्ड नामरूप कारण जुटेर उत्पन्न हुन्छ, कारण नजुटेको बेलामा उत्पन्न हुन पनि पाउँदैन भनेर अरू अघि कारणमा विश्वास भएको, कारणमा विश्वास भयो भनेपछि यहाँ आत्मा भन्ने लिने कुरा कतै पनि छैन, परमात्मा भन्ने पनि कतै कुरा भन्ने छैन। अरूले बनेको कि कारणले बनेको आत्मा पनि छैन। खतरा नि यो कुरो गर्न त खतरा छ। मसिने र खाम्बले सिने प्रष्ट भएको व्यक्तिलाई त अब सस्स दृष्टि भन्ने आउँदैन, अब कहिले पनि फर्केर आउँदैन। उसले सुनेको भरमा होइन अरे, आफ्नै ज्ञानले देखेको भरमा बुझ्छ अरे। कस्तो भरमा? देखेको भरले, सुनेको भरले होइन कि अब देखेको भरले। सारीपुत्र मोग्गल्यान आदि श्रोतापन्न हुने बित्तिकै नै उहाँहरू सस्स दृष्टिलाई अरू के त्याग दिनुभयो, त्याग दिनुभयो नि। त्यस्तै नै तपाईँ हामी पनि राम्रो प्रकारले कारण कार्यमा ज्ञान छर्लङ्ग भयो भनेपछि, कारणमा राम्रो ज्ञान भयो भनेपछि सस्स दृष्टि अरू के शुद्ध हुन्छ। यहाँ आत्मा भन्ने पनि छैन, परमात्मा भन्ने पनि छैन, आत्मा पनि छैन, परमात्मा पनि छैन भनेपछि तिनीहरूलाई आदर लिने कुरा पनि छैन, तिनीहरूलाई पालन पोषण गरिराख्नु भन्ने कुरो पनि छैन। हो, त्यसै हो। त्यसरी नबुझ्दाखेरि सृष्टिकर्ता पनि उहाँले नै हो, जीवन पनि उहाँले नै दिनुभएको, संसार पनि उहाँले नै निर्माण गर्नुभएको, उहाँलाई सबै समर्पित गरिदिने हो भनेपछि उहाँले नै बचाउनुहुन्छ भने अरू हो कि सस्स दृष्टि हो? त्यस्तोपनाको मनमा धारणा छ भनेपछि उसको विपसना भयो कि भयो छैन होला? भयो छैन। देखे देखे जस्तो त होला, बलवान विपसना भयो छैन। दैठीमा सेन भयो, उसले दृष्टि शुद्ध हुनै सकेन। किन? आत्मा छ पनि लिएको छ, परमात्मा छ भनेर पनि लिएको छ, नामरूप पनि छ पनि भन्छ। एउटै हुन पर्यो। आत्मा हो कि नामरूप हो? विज्ञान हो कि आत्मा हो? म महानले यहाँ शरीरमा अरू हो कि विज्ञान मात्र छ? देख्ने अरू हो कि विज्ञानले? सुन्ने अरूले हो कि विज्ञानले? आत्माले हो कि विज्ञानले हो? यहाँभित्र आत्मा बसेर सुन्छ, आत्मा बसेर देख्छ भन्ने कुरो सही हो कि गल्ती हो? यदि भित्र आत्मा बसेर देख्छ, आत्मा बसेर सुन्छ भनेपछि तपाईहरूले आफै जाँच गर्नुहोस् कि अब जिब्रोलाई सिलाइदिनु, के गरिदिनु? अनि महको हन्डीमा डुबाइदिनु। त्यो एउटा मान्छेलाई के को हन्डीमा? महको हन्डीमा डुबाइदिनु र त्यो आत्मालाई महको रस लिन लाउनु। के लिन लाउनु? महको रस लिन लाउन। त्यो आत्माले लिन सक्छ अब? किन नलिए सकेको? ऊ छँदै नभएको एउटा कुरो छ भनेपछि नि, छ भनेपछि एकछिन कुरोलाई छ भनेपछि नि जिब्रोमा रस ठोकिएन भनेपछि त्यो मनले, त्यो आत्माले मनले रस थाहा पाउन सक्छ अब? हुन त कारण कार्यको लहरमा जिब्रोले रसलाई रस ठोकिन्छ, यहाँ गुलियो मिठो भनेर मनले बुझ्छ। के हो? मनले बुझ्छ। जीव विज्ञान र मनोविज्ञान आफआफ्नो काम गरेका छन्। के विज्ञान हो? जीव विज्ञान र मनोविज्ञान। जीव विज्ञानले मनोविज्ञानलाई मैले रसलाई थाहा पाउँछु, तैँले रसको आरम्भलाई लिन्छु, तैँले चाहिँ त्यो रसको आरम्भलाई अनुभूति गर्नु भनेर कसैले कसैलाई काम अराइराखेको पनि छैन। आफआफ्नो काम कसैसित नमिसिकन कारण कार्यको लहरमा गरिरहेका नै हुन्छन्। त्यहाँभित्र कुनै आत्माले तटस्थ भएर आत्मा बसेर अनुभूति गरेको भन्ने केही पनि छैन भन्ने किताब अनुसारले बुझ्ने होइन कि आफ्नै ज्ञानले नै बुझ्ने। केले बुझ्ने हो? त्यसरी छर्लङ्ग बुझेपछि कारणलाई राम्रो बुझिसकेको हुँदाखेरि सस्स दृष्टिले शुद्ध हुन्छ। के हुन्छ भन्दाखेरि भए जति सबै त्यत्तिकै कारणले हो। पुरिमेन ससत म भाव। पूर्व पदलाई, पूर्व पद भन्ने पटिच्च भन्ने पदलाई राम्रो ज्ञान भयो भनेपछि हामीमा सस्स दृष्टि शुद्ध हुन्छ। अहेतुक दृष्टि पनि शुद्ध हुन्छ। अहेतुक दृष्टि भनेको नथि हेतु नथि पचया सत्तानम सम किलेसाय। कसै कसैले भन्छन् कि मानिसको मनमा क्लेश हुनु भनेपछि क्लेश भएको पनि आफसे आप भएको, के भयो, कसो भएको? मनमा पवित्र हुनु पनि आफसे आप भएको अरे, कसैले कुनै कारणले भएको होइन अरे। त्यो चाहिँ अरू के अहेतुकवाद हो। अहेतुकवाद आफसे आप हुन्छ, राम्रो पनि आफसे आप हुन्छ, नराम्रो पनि आफसे आप हुन्छ। कथेर कस्तो हुन पर्छ भन्ने लेखिसकेकै छ अरे। के भइसकेछ? लेखिसकेकै छ। कस्तो हुनपर्छ भन्ने लेखिसकेकै छ। कसैले कसैलाई यसरी आचरण गरेर शुद्ध हुने गरी कसैले कसैलाई काम गर्न सक्दैन। ध्यान भावना आचरण र कम्मर दुखाइ दुखाइ आफ्नो मनलाई पवित्र पारिराखे पनि यो परिश्रम गर्नु मात्रै हो अरे, यो हुन सक्दैन। जे हुन छ लेखिसकेकै नै छ भनेपछि अरूको कारणमा विश्वास नभएको, त्यसलाई अरू भन्ने कि अहेतुकवाद।
नत्थि हेतु नत्थि पचया सत्तान संकिलिसाय अहेतु अपचया सत्तानं संकिलिसति भने जस्तै। र हाम्रो मनलाई पवित्र पार्नको लागि त अरू के परिश्रम गर्नुपर्छ, त्यो परिश्रम अरू के कारण जुटाउन पर्छ। मन धमिलिएको किन, मन धम्लिरहेको किन त भन्दाखेरि अकुशल कर्मपथ 10वटाले धम्लिएको अरे। कतिवटाले? 10वटा। प्राण हत्या गर्नाले, परस्त्री गमन गर्नाले, चोर्नाले, हो कि होइन? यो अरू के मन धमिलो हुने हो, धमिलो हुने हो। र यसरी मानिसहरूलाई कारणमा ज्ञान राम्रो भयो भनेपछि सत्सत दृष्टि पनि शुद्ध हुन्छ, अहेतुक दृष्टि पनि शुद्ध हुन्छ। भनेपछि हाम्रो मनमा त, हाम्रो ज्ञानमा त जे भए जति सबै कारणले भएको, बिना कारण त यहाँ केही पनि छैन भनेर भगवानले स्वरूपमा पनि भन्नुभएको हो कि होइन? स्वरूपमा पनि उदान गर्नुभएको। र हामी पनि त्यस्तै आफ्नै ज्ञानले अध्ययन गर्दै जाँदा, प्रतित्यसमुत्पाद तालिम शिक्षाहरू लिँदै जाँदा, ध्यान बस्दै जाँदा, उत्पत्ति विनाशहरू हेर्दै जाँदाखेरि यी कुराहरू अरू कि छर्लङ्ग हुन्छ। अहेतुकवादलाई पनि, सत्स दृष्टिलाई पनि हटाउन सक्छौँ, अहेतुकवादलाई पनि हामी हटाउन सक्छौँ। हटे छैन भनेपछि बाटो गल्ती भइरहेछ। के भइरहेछ? विपश्यना आचरण गरेको छु र पनि सत्स दृष्टि पनि शुद्ध हुन सकेन, अहेतुकवाद पनि शुद्ध हुन सकेन भनेपछि अरूको बाटो गल्ती भइरहेको छ। कुकुर लोयनेबी। र विषम हेतुकवाद पनि हटाउन सकिन्छ अरे। के वाद? विषम हेतु। कारण त लिन्छन्, कारणलाई त लिन्छन्, र पनि त्यो कारण लिएको कारण चाहिँ गल्ती भइरहेको छ अरे। मान्छे कसै कसैले के लिन्छन्, मान्छे कहाँबाट भएको? बाँदरबाट भएको अरे। कहाँबाट हो? बाँदरबाट। आस्ते आस्ते बदलिँदै, अब पहिला पानीमा गणौलो जस्तो हल्लिँदै, अनि ल्याउबाट गणौलो, गणौलोबाट हल्लिँदै हल्लिँदै, अनि त्यहाँबाट अलिक डढेलो बन्दै आउँछ, चयो फेरि लाएर अब के हुँदै आउँछ, अनि लतर्किँदै घिसार्दै हिँड्छ र अनि त्यहाँबाट अलिक हिँड्दै हिँड्ने हुन्छ, बाँदर हुन्छ। बाँदरबाट अलिक बदलिँदै बदलिँदै तब बल्ल के भएर आएको अरे? मान्छे भएर आएको अरे। यो चाहिँ अरू के विषम हेतुकवाद हो। अचाउङ्गो र स्यारे ढाइमे तु युरे अचाउङ्गा महाने रे। के भइरहेछ? अचाउङ्गो र स्यारे तु युरे अचाउङ्गा र महाने रे। अचाउ मारे भनेपछि अरू के विषम हेतुकवाद हो, विषम हेतुकवाद भनेर आउँछ। अब सत्स दृष्टि पनि हटाउन सकिन्छ, अहेतुकवाद पनि हटाउन सकिन्छ, विषम हेतुकवाद पनि हटाउन सकिन्छ। अरूलाई बुझ्नाले कि कारणलाई, कारण एउटोमा राम्रो ज्ञान हो भने त्यसरी हटाउन सकिन्छ। अन्तिममा वशवतीवादलाई पनि हटाउन सकिन्छ अरे। वशवतीवाद भनेको चाहिँ संसार कसले निर्माण गरेको? कसैले भन्छन् इन्द्रले, कसले भन्छन् इन्द्रले, कसैले भन्छन् ब्रह्माजीले, कसैले भन्छन् विष्णुले। अब के के छ कि छैन? जे होस्, अब त यहाँ त 8 दिन तक सृष्टिकर्ता छैनन् भनेर पुरै टाठे स्वरले कराइसक्नुभयो, कराउनु भयो, कराउनु भएन? जे होस्, छर्लङ्ग भए पनि नभए पनि कारणमा राम्रो ज्ञान भएको व्यक्तिमा चाहिँ यिनी विश्वमा वशवती हेतुलाई पनि उसले अरूले हटाउन सक्छ। सक्नु नसक्नु तपाईहरूप्रति नै निर्भर छ, भनिदिनु हामीहरूको काम हो, अरू हाम्रो काम हो। भगवानले जस्तो देखाउनु भएको थियो त्यस्तै रिसाउने पनि बताउनु पर्यो, नरिसाउनेलाई पनि बताउनै पर्यो। स्वीकार्न सक्नेले स्वीकार्छन्, स्वीकार्न नसक्नेले स्वीकार्दैनन्। त्यो त अब तपाईहरूको ज्ञानप्रति नै निर्भर हुन्छ। बुझ्नुभयो नि? भन्दाखेरि कारणमा राम्रो अनुसन्धान गरेर छर्लङ्ग बुझ्नुभयो भनेपछि यी चार प्रकारका दृष्टिहरू अरू हुन्छ कि शुद्ध हुन्छ? सुनिराखेका हुन् यी शब्दहरू, अरू कि सुनिरहेको सत्सत दृष्टि। के दृष्टि हो? वाद भने पनि हुन्छ, सिद्धान्त भने पनि बुझ्नुहुन्छ, वाद भने पनि हुन्छ, अयुवादा भनिन्छ नि, सिद्धान्त पनि भनिन्छ। के वाद हो? ससतवाद, अहेतुकवाद, अनि विषम हेतुकवाद, अनि वशवतीवाद। वशवतीवाद भनेको चाहिँ ईश्वरलाई मान्ने। केलाई मान्ने हो? ईश्वरलाई मान्ने। अस्तिको देशनामा पनि आएको, रातिको देशना पनि सब आएको छ। भोबोजीलाई मान्ने। केलाई मान्ने अरे? पत्थर माग्नको लागि। अब कहाँ भयो ज्ञानमा यसरी राम्रो छर्लङ्ग कारणले बनेको, केले बनेको?
जे भए पनि कारणले बनेको हुन्छ। राम्रो कारण, राम्रो काम गरे राम्रो फल, राम्रो कारणले राम्रो नै हुन्छ भनेर अरू कारणले गरेको कारणमा राम्रो ज्ञान भयो भनेपछि ऊ व्यक्तिमा अवश्य पनि यिनी दृष्टि अरूको शुद्ध हुन्छ, शुद्ध हुन्छ। पुरिमेन ससत मभाव पश्चिमेन उच्छेत घातयो अरे। पछिल्लो पदले चाहिँ समुपाद भन्ने शब्दले चाहिँ समुपाद भनेको सम उपाद के हो? सम उपाद। सम भन्नाले राम्रो प्रकारले, सम भन्नाले बराबर, सह भन्नाले सम्यक भन्नाले युक्तियुक्त अनुसारले, एउटी सिसी के हो? एउटी सिसी, एउटी मिसी र म बाबु एउटी सिसी अचाउ राम्रो प्रकारले उत्पन्न भएर आएको। कारण जुटो भन्ने बित्तिकै नै कार्य अवश्य पनि कारणको आधारले, कारण अनुसारले कार्य अवश्य पनि उत्पन्न हुन्छ भनेर कार्यप्रति ज्ञान भएको। कता ज्ञान भएको? कार्यप्रति राम्रो ज्ञान भएको व्यक्तिमा चाहिँ कारणमा विश्वास भएको, कार्यमा विश्वास भएको, कार्यमा राम्रो प्रकारले ज्ञान भएको व्यक्तिमा चाहिँ उच्छेद दृष्टि पनि शुद्ध हुन्छ। के दृष्टि? उच्छेद दृष्टि। बिग्रेपछि भ्याइयो फेरि हुँदैन भन्ने अरू के उच्छेद दृष्टि हो? बिग्रेपछि भ्याइयो फेरि हुनु भन्ने छैन भन्ने चाहिँ अरू के उच्छेद दृष्टि। अतीतमा गर्ने एउटो, पछिपन्न भोग्ने एउटो, यो अरू के अछट्टै भयो। अतीतको एउटो, पछिपन्नको एउटो, यो भनेपछि अरू के उच्छेद दृष्टि हो। अतीतमा देउता थियो, अहिले पछिपन्न पशु भयो। के भयो? अतीतमा देउता थियो, अहिले पछिपन्नमा पशु भयो भनेपछि त्यही व्यक्ति अतीतमा देउता थियो, अहिले पछिपन्न पशु, देउता भए देउता अनुसारले भोग गरेको, पशु भए पशु अनुसारले भोग गर्छ। देउता र पशुको सम्बन्ध केही पनि छैन भनेर लियो भने चाहिँ अरू हुन्छ कि उच्छेद दृष्टि हुन्छ? व्यक्ति अनुसारले सम्बन्ध नभए तापनि धर्म अनुसारले त अरूको सम्बन्ध छ। सत्व मुवा र सिनेरे नि भनेपछि यसरी कारणले उत्पन्न भएर आएको कार्यमा फल लाग्यो, कार्यमा राम्रो ज्ञान भयो भनेपछि उच्छेद दृष्टि पनि अरूको शुद्ध हुन्छ, उच्छेद दृष्टि पनि शुद्ध हुन्छ, अक्रियवाद पनि शुद्ध हुन्छ, नत्थिकवाद पनि शुद्ध हुन्छ। अक्रियवाद भनेको चाहिँ अक्रियवाद राम्रो काम गरे पनि केही फल लाग्नु भन्ने छैन, बाउ आमालाई राम्रो सुसार गरे पनि केही फल लाग्नु भन्ने छैन, बाउ आमालाई अपमान गरे पनि केही पाप लाग्नु भन्ने छैन, पाप गरे पनि पुण्य गरे पनि फल फेरि लाग्नु भन्ने छैन भन्ने बित्तिकै नै अरू हो कि जे अक्रियवाद नगरे पनि हुन्छ कि हुँदैन? पुण्य नगरे पनि हुन्छ, सुसार नगरे पनि हुन्छ भनेर यस प्रकारका लिने छन् कि छैनन्? छन्। नत्थिकवाद भनेको चाहिँ कार्यमा दानशील गरे तापनि केही फल लाग्नु भन्ने छैन, आमा बाउलाई हेरे तापनि केही फल लाग्नु भन्ने छैन, कारण कार्यको फल राम्रो काम गरे पनि राम्रो फल लाग्नु भन्ने छैन भन्ने अरू हो कि नास्तिकवादी हो। नथि दान नथि युतम नथि उठम नथि सुखत दुःखत कर्म फलम नथि माता नथि पिता नथि अयम लोको नथि परलोको। बाउ भन्ने छैनन्, आमा भन्ने छैन, यो लोक भन्ने छैन, परलोक भन्ने छैन। यसरी पाप र पुण्यलाई राम्रो छर्लङ्ग देखेर उपदेश गर्ने भगवान भन्ने छैनन् भनेर बुझेको अरू के नास्तिकवादी हो। बाउ भन्ने हुनुहुन्छ कि हुनुहुन्न? उसले भन्न खोजेको चाहिँ बाउ आमालाई आफूले आफ्ना बाउ आमालाई गुण उपकारलाई बुझेर राम्रो हेरचाह गरे तापनि त्यसको फल लाग्नु भन्ने छैन अरे, हो कि होइन? उमेर पुगेर बाउ आमालाई त्यागिदिएर आफ्नो मनमानी गर्दै हिँडेर बाउ आमाको गुणलाई सम्झेर फेरि पालन पोषण गरेन भने पनि पाप लाग्नु भन्ने छैन भन्ने उसको धारणा चाहिँ त्यस्तो हो। भनेपछि त्यो अरू के नास्तिकवादी हो। नास्तिकवादी। बाउ आमालाई त अरू के हेर्नै पर्छ, अरूलाई नहेरे पनि बाउ आमालाई चाहिँ नहेरे के हुन्छ? पाप लाग्छ। के हुन्छ? नहेरे त पाप लाग्छ, हो कि होइन? किन? गुण उपकारी हुनाले। के हुनाले? कतिको गुण उपकारी छन्? मान्सालो मेया हो, डाइमाले मान्सा छेङले मेया हो नि। ऊ पनि त्यही हो, सोचिराखे मात्रै हो। के हो? सोचिराखे, सेजानेमा ए बाबाआमा भने यस्ता हुनुहुन्छ है, गुण उपकारी हुनुहुन्छ है, नत्र भने त अरू कि बिर्सिन्छौँ, बिर्सिन्छौँ नि। जति दूर भयो उति के हुन्छौँ?
उति बिर्सिने हो। त्यसरी उहाँहरूको गुण उपकारलाई पनि अरूले सम्झिराख्न पर्छ। र पनि उसले त्यस्तो सम्झिन्न अरे, तिनीहरूले आफ्नै मनमानीले जन्माए होइन, मनमानी गरे जन्माए, नहेरे पनि हुन्छ भनेर छोडिदिने लोकमा कति छन्? विदेशमा छन् अरे। कहाँ छन्? 18 वर्ष पुगेपछि अरूले छोडेरै हिँड्छन्। उनीहरूको कानुन नै छ अरे। के छ? कानुन नै छ। उहाँहरूको संस्कार नै त्यस्तो छ। के छ? संस्कार जत्रो हिन्चेमु नै त्यस्तै छ, छोडेरै हिँडिदिन्छन् अरे। त्यस्तै आधुनिकमा पनि त्यो संस्कारलाई मन पार्ने छन् कि छैनन्? मन पार्ने छन्। र त्यसरी बाउआमा बाउ भन्ने छैनन्, आमा भन्ने छैनन्। भन्नुको मतलब चाहिँ उहाँहरूको गुण उपकार बुझेर पालन पोषण नगरे पनि हुन्छ भने यो अर्को नास्तिकवादी हो। नत्थि अयम लोको नत्थि परलोको, अरे यो लोक भन्ने छैन, त्यो लोक भन्ने छैन। उसले भन्न खोजेको चाहिँ यो लोकबाट देहान्त भएर त्यो लोक परलोक जाने पनि छैन, परलोकबाट देहान्त भएर यो लोक आउने भन्ने पनि छैनन्। अब यहाँ मान्छे मरेपछि यहीँ भ्याइयो, उता पशु हुनु भन्ने छैन। पशु मरो भनेपछि पशु त्यहीँ भ्याइयो, यता मान्छे हुनु भन्ने छैन भनेर अरू हो कि यो लोक भन्ने छैन, त्यो लोक भन्ने छैन। उसको विचारले चाहिँ त्यसरी लिएको। हाम्रो विचारमा चाहिँ मान्छे देहान्त भएर आफ्नो कर्म अनुसारले पशु पनि हुन सक्छ कि सक्दैन? पशु देहान्त भएर पशुले पनि उसको कर्म अनुसारले फेरि मनुष्य पनि हुन सक्छ कि सक्दैन? किन हुन सक्छ? क्लेश हुनाले। के हुनाले? क्लेश छ। क्लेशको साथमा पुण्य पनि गरेका हुन्छौँ, पाप पनि गरेका हुन्छौँ। भन्दाखेरि कतिखेर कुन कर्मले कस्तो फल दिन्छ भन्ने हाम्रो ज्ञानले देख्न नसके तापनि त्यो कर्मले त अरूको फल दिन्छ, फल दिन्छ भन्दाखेरि नथि यो लोक भन्ने पनि छ, त्यो लोक भन्ने पनि छ। हामी यो लोकबाट त्यो लोक पनि पुग्न सक्छौँ, त्यो लोकका प्राणी यो लोक पनि आउन सक्छ। नथि अयम लोको नथि परलोको। त्यसरी राम्रो धारणा भएको व्यक्तिमा बल्ल नत्थिकवाद हुँदैन अरे। त्यसरी धारणा छैन भनेपछि अरूके नास्तिक भइन्छ। परलोक भन्ने छैन, मरेर उता पशु भएर कसलाई थाहा भएको छ र? तपाईँलाई थाहा भएको छ र? अतीतमा हामी के थियौँ भन्ने हामीलाई थाहा छ र? हामी यहाँबाट मरेर अनागतमा के हुन्छ भन्ने हामीलाई थाहा छ र? थाहा नभए तापनि सम्मा सम्बुद्ध भगवानको उपदेशलाई सुनेर अनुमानले त हामी अब बुझ्छौँ कि बुझ्दैनौँ? अब त जीवन त छ, पाप गरेछौँ भनेपछि पशु पनि हुन सक्छौँ, प्रेत पनि हुन सक्छौँ। पुण्य गरेका छौँ भनेपछि देवता पनि हुन सक्छौँ, जप तप गरे ब्रह्माजी पनि हुन सक्छौँ। तर पनि हामी निर्वाण पुग्न सकेका त छैनौँ। त्यहाँभन्दा उत्तम श्रेष्ठ हामी विपश्यना भावना आचरणले गर्दै मार्ग ज्ञान फल ज्ञान आफू आफूमा प्राप्त भयो भनेपछि म अब अपाय गिर्दिनँ, म अब देवलोक पुग्दिनँ, म ब्रह्मलोक नै पुग्छु, म अब ब्रह्मलोक पनि पुग्दिनँ, म अब संसारबाट पार भएँ भनेर अरूले हो कि आफ्नै ज्ञानले बुझ्ने हो? तर बाटो चाहिँ अरूले दिनुभयो कि भगवान्ले दिनुभयो? यस प्रकारको बाटो देखेर आफै गएर बाटो आफै बाटो देखेर स्वयं आफै पनि जानुभयो, अरूलाई पनि त्यो बाटो देखाएर राख्नुभएको भगवान्हरू पनि हुनुहुन्छ कि हुनुहुन्न? भगवान्हरू पनि हुनुहुन्छ। लोकमा आर्यहरू पनि हुनुहुन्छ, हो कि होइन? सोतापन्न, सकृदागामी, अनागामी, अरहन्तहरू बर्मालोकमा छैन भनेर हामीले भन्न सक्छौँ र? आचरण गर्ने व्यक्ति जब तक छन् तब तक हुन सक्छन्। जब तक यतिखेर यसरी खन्ध आयतन धातुको धर्म देशनाहरू भइरहेको छ, आचरण गर्ने जब तक छन् तब तक सोतापन्न, सकृदागामी, अनागामीहरू हुन सक्छन्। हुन सक्छन् कि सक्दैनन्? त्यसो हुनाले भगवान पनि लोकमा हुनुहुन्छ कि हुनुहुन्न? यतिखेर चाहिँ भगवान हाम्रो लागि हुनुहुन्छ कि हुनुहुन्न? परिनिर्वाण हुनुभयो। के हुनुभयो? भगवान परिनिर्वाण हुनुभयो। यहाँ अगाडि भएको त अरूको सिर्फ मूर्ति मात्र हो। मूर्तिको आधार लिएर हामीले अरूलाई बुझ्छौँ कि गुणलाई बुझ्छौँ? गुणलाई बुझ्छौँ र अनि उहाँले उपदेश गरेको धर्म देशनाहरू सुन्छौँ। के गर्छौँ? धर्म देशना सुन्छौँ र सुने अनुसारले हामी आचरण गर्छौँ। के गर्छौँ? आचरण गर्दाखेरि अरूलाई देख्छौँ कि भगवानलाई देख्छौँ? मूर्तिलाई देख्छौँ कि धर्मलाई देख्छौँ? धर्म अन्त देख्छौँ कि यही मनमै देख्छौँ? भएको पनि देख्छौँ, बिग्रेको पनि देख्छौँ। एउटा एउटा मन उत्पत्ति भएको पनि देख्छौँ, एउटा एउटा मन निरन्तर बिग्रिरहेको पनि देख्छौँ, बिग्रेर फेरि फेरि नयाँ जग्गा लिएको पनि देख्छौँ। भनेपछि त्यसरी देखेको अरूलाई देखेको कि धर्मलाई देखेको? स्त्री पुरुष मान्छेलाई देखेको कि धर्मलाई? धर्मलाई देख्ने बित्तिकै ओहो, हामी पृथकजन त यति सूक्ष्म भएकोलाई यति यसरी देख्न सक्छौँ भनेपछि भगवान सर्वन्युत ज्ञानको मन कस्तो होला भनेर अरूके भगवान उत्पन्न भएको कहाँ उत्पन्न भएको? तर पनि मूर्ति, यो मूर्ति मनमा भगवानै आकारै खडा भएको कि धर्मलाई देखेर बुझेको कि आकाशबाट उज्यालो स्वयं उडेर आएर स्वत्त छिरेको? युमा मानेन, स्वयं मानेन, युमा माने र त्यसरी भएको पनि होइन। ढा अटुइरे लु माठा टछाला अटुइरे ला अटुइरे न टके टीका लोयेगा नाम रूप परिच्छेद ज्ञान, पच्चयो परिग्रह ज्ञान हो कि न, सम्मासन्न ज्ञान, उदयवय ज्ञान, यो अरूको ज्ञान बढ्दै आएको, यसलाई अधिका थाहा अलिङ वेलारे अपवा प्यालारे धाम्योरेगा अटुइरे लाम मारे प्याप्या चलो यारे टछाला लाम मारला। मार्ग ज्ञान, फल ज्ञान र विपश्यनाको क्षेत्रबाट कुरा गर्ने हो भने चाहिँ यो बाटो गल्ती भइरहेको छ। के भएको छ? भइरहेछ। र त्यसरी राम्रो आफूले निर्णय गरेर आफ्नो मनमा यसरी बन्ने बिग्रिनेलाई देखिरहेको तब बल्ल अरूको बाटो सही भएको। बन्ने बिग्रिने पनि अरूको बन्ने बिग्रिने हो कि नामरूपको बन्ने बिग्रिने हो? धाममा ययमा थाहा बुझ्नुभयो नि? र यसरी देखेर तब बल्ल ओहो भगवानलाई चिन्छौँ। केलाई चिन्छौँ? मूर्ति हेरेर पनि चिन्छौँ, धर्मदेशना सुनेर पनि चिन्छौँ, र पनि आचरणले उत्पत्ति विनाश देखेर पनि चिन्छौँ। उत्पत्ति विनाश देखेर चिनेको चाहिँ अति दरिलो हुन्छ, बलियो हुन्छ। के हुन्छ? दरिलो हुन्छ, बलियो हुन्छ। भनेपछि हाम्रो लागि भगवान हुनुहुन्छ। परिनिर्वाण भइसके तापनि हाम्रो लागि अरूको भगवान हुनुहुन्छ, भगवान हुन्छ। किन? भगवानको उपदेश हामीले सुन्न पाइरहेका छौँ, सुन्न पाए अनुसार आचरण पनि गर्न पाइरहेका नै छौँ। आचरण गरे अनुसार आफआफ्नो क्लेश आफै पातलो पनि भइरहेको भन्ने हामीले बुझ्न सक्छौँ। भनेपछि भगवानप्रतिको श्रद्धा अलिकति हो कि धेरै हो? र पनि हामीले भगवानलाई सिधै चिनेका हौँ कि भगवानलाई चिन्नको लागि पहिला अरू धर्मलाई चिन्न पर्यो? धर्मलाई चिन्नको लागि धर्मलाई सिधै पाएका हौँ कि सङ्घको सङ्गत गर्न परेको? सङ्घको सङ्गत गर्न परेको। सङ्घको सङ्गत पनि डाफौजी नाफौजी तक्कालो आएर यामा मुखु भेरे फौजी कालुले मया हो दिया नेने च्याम हेर्नအဲ့ဒါမျိုးတွားပြီးမှပူဇော်နေလို့ကတော့हुन सक्दैन। भगवान उत्पन्न आफ्नो मनमा भगवान कस्तो सङ्घ, अब सङ्घ त सबै सङ्घ नै हो, र कस्तो खालको गुरुलाई आफूले आदर लिन पर्छ त भन्दाखेरि सिर्फ चार आर्य सत्य बुझाउने। के बुझाउने? जस्तै अरू सङ्घलाई सङ्गत गर्नाले चाहिँ हामीलाई हानि भएछ त भन्दाखेरि उसको लोकमा उसलाई उसको अनुसारले फाइदा भएको पनि होला, हो कि होइन? अहिले हामी यो ध्यान शिविर चाहिँ अरूको विपश्यनाको कुरा हो। विपश्यनाको कुरा गर्दाखेरि हामी विशेष खन्ध आयतन, धातु, पञ्चखन्ध, नामरूप आदि विपश्यना ज्ञानीहरूलाई उपदेश दिन सक्ने हो कि होइन? त्यस प्रकारको गुरु मोगो स्याहार, अब माझी स्याहार, लेरी स्याहार, अब सबै नै यही बताउनुहुन्छ, हो कि होइन? उहाँहरूको उपदेश अनुसार त्यसरी नै उहाँहरूको सङ्गत गरेर अरूको सङ्गत पहिला पाउन पर्छ कि सङ्घको सङ्गत हो? सङ्घलाई हामीले पहिला चिन्न पर्यो। केलाई चिन्न पर्यो? सङ्घलाई चिन्न पर्यो। सङ्घको सङ्गत गरेर तब बल्ल धर्मलाई देख्छौँ र बल्ल हामी भगवानलाई देख्छौँ। केलाई देख्छौँ? यो चाहिँ हाम्रोपट्टिबाट यो हुन सक्छ सक्दैन विचार गर्नु हो कि होइन? सिधै हामीले भगवानलाई चिनेका होइनौँ, सिधै हामीले धर्मलाई अनुभव गरेका होइनौँ। हामी पहिला ध्यान शिविर चढेर सङ्घले उपदेश गरेको देशना सुनेर परियटी परिपट्टि आचरण गरेर, हो कि होइन, तब बल्ल धर्मलाई अध्ययन गरेर बुझेर अनि ए भगवान भन्ने त यस्ता पो हुने रहेछन्, आकारलाई भन्न खोजेको होइन, मूर्तिलाई भन्न खोजेको पनि होइन, परिपूर्ण भएको छैन रहेछ, मूर्तिलाई भन्न खोजेको पनि होइन, सिर्फ अरू हो कि उत्पत्ति विनाशलाई हो। मार्ग ज्ञान, फल ज्ञान, मेट्या मेलेवा फोलेवा नैबा पट्टिपट्टि परियति हो कि होइन, सेवा, यी कुरा अरू कि जान्नुपर्छ। आफ्नो मनमा यी कुरा हासिल भएको छैन भनेपछि नि खोजी गर्न पर्ने चाहिँ अरू कि यिनी कुराहरू हुन्। अहिले ध्यान शिविरमा धर्म देशना गरेको, धर्म देशना सुनिरहेको अरू हो कि परिपट्टि हो, परियति, सरी परियति हो, के हो? परियति ल्याउने र मैले पनि अध्ययन गरिरहेको छु, तपाईँले पनि सुने अनुसार बुझ्न कोसिस गरिरहेको छ। परियति के हो?
यसले बसेर खण्डनमा राम्रो ध्यान दिएर खोजी गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, समाधि लिन कोसिस गर्नुहुन्छ। यो अरू कि परिपत्ति हो। अद्धा इमाय पटिपत्तिया जाति जरा व्याधि मरमहा परिमुञ्चिसामी। तब बल्ल यो श्लोकलाई उच्चारण गर्न हिम्मत आउँछ। के आउँछ? कथेर उच्चारण गर्छौँ? अदा इमाय पटिपतिया जाति जरा व्याधि मरमहा परिमुञ्चिसामी कथेर उच्चारण गर्छौँ? हो तुरुम प्योदलु आ नि जरा कथेर उच्चारण गर्छौँ? बेलुका उच्चारण गर्छौँ नि, र पनि भित्रबाट आउँछ र मसिन्देलोले बुझ्नुभयो नि। अधा इमाय, अब पाली हो, अर्थ पनि राम्रो बुझ्नु भएको छैन, त्यो पनि हुन सक्छ नि। अधा अवश्य पनि, इमाय यो आचरणले, कुन आचरण? पट्टिपति आचरणले, ध्यान बस्नुभएको नि, पट्टिपति आचरणले, परियति अध्ययन देशना सुनेर पट्टिपति आचरण गरेर अदा इमाय पट्टिपतिया, यो पट्टिपतिले जाति जरा व्याधि मरमहा, जाति जरा व्याधि मरहाबाट अवश्य पनि म छुटकारा हुने रहेछु भनेर अरू कि विश्वासपूर्वक कुरा गरेको यौचिमु अपिएन दिए गाथाको योटा यो योटा म हो, बुझ्नुभयो नि। यो गाथा चाहिँ अरू कि विश्वासपूर्वक नै उच्चारण गरेको। त्यहाँ तक पुग्नको लागि परियति परिपट्टि अभ्यास गर्दै जाँदाखेरि यो श्लोक उच्चारण गर्न अरू कि योग्य छ कि छैन? अदा इमाय पट्टिपत्या, यो आचरणले अवश्य पनि मुक्त हुने रहेछौँ है, अवश्य पनि मुक्त भइँदो रहेछ है भनेर अरू कि आफ्नै ज्ञानले देख्ने हो। अब तपाईँहरू यहाँ आज 8 दिन आचरण गर्नुभयो, आचरण गरे अनुसार अनुमान त लाग्यो कि लागेन? कि हानि भइरहेछ? फाइदा छ नि। उसो अर्को पालि शिविर भनेपछि घुँडा काम छन् भनेन। क्लेशले छोप्यो भन्ने बित्तिकै नै अरू अघि घुँडा काम छन् लादै र तुवा डिसिबिरका 900 मेर आमे तुवा म्या लौलाई तेरे त छैलौ त नियाराले अझ थाहाबाट तु उटुइन तु भलु भए प्यो प्यो बले प्यो जिल्लो प्यो बजे। र पनि शिविर त यहाँ मात्रै हो कि घर घर पनि चढेको चढे नै हो? कति प्रकारले शिविर चढिराख्नुपर्छ? तिठम चरम निस्सिनो स्यानो, सुतेर पनि शिविर नै हो, अरू कि शिविर नै हो। हिँड्दाखेरि पनि बस्दाखेरि पनि तिठम चरम हो कि होइन? उठ्दा बस्दा हिँड्दा, अब तिठम उभिँदा, तिठम चरम हिँड्दा, निसिन्नु बस्दा, स्यानो सुत्दा, निरन्तर अरू कि सतिपट्ठान हो। फौमपोट्टा गरेको बेला चाहिँ हुन्न है, फेरि त्यो चाहिँ नपत्याउनु, पत्याउनु अझ लाँदैन। फौम्पो रहेछ छैन लामो त्यो भने त्यसो भए फौम्पो लेख कमठामဖြစ်ပါတယ်ယုံကိုမယုံတာကိုမဖြစ်လို့မယုံတာလေသူများဖြစ်ရင်ဖြစ်မှာပေါ့ဟမ်ယုံလား? र अघि भनेको श्लोक चाहिँ भनाइ हो कि भित्रबाट आउँछ? ဒီအကျင့်ကတကယ်လွတ်တယ်။ ဒီအကျင့်နဲ့မှစိတ်သက်သာရလဲရတယ်။ यो आचरणले मात्र पागल हुनबाट पनि हामी मुक्त भइरहेका छौँ, नत्र भने त पागल बौलाएको बौलाए हो कि होइन? केमा बौलाउँछौँ? ङे टोइले चाइ, चिची टोइले चाइ, अकौँ चाइ, युरेले। र सही कुरालाई देख्ने बित्तिकै नै पागलबाट अरू कि मुक्त हुन्छौँ। अखु र युमा अब ढिया त्वागेर कहाँ छेछिम त्यहाँ युमा बेले अरू के पागल भइन्छ। म बाटामा भन्दिनँ, यहीँ मात्रै भन्छु। भगवान्ले पनि उमातको भन्नुभएकै नै छ, मेरो शब्द पनि होइन। जब तक यो आर्य सत्यलाई अध्ययन गरेर अघि भनेको होइन रहेछ, हामीले ठाने जस्तो यहाँ एउटो पनि होइन रहेछ, बाउ भन्ने होइन रहेछ, आमा भन्ने होइन रहेछ, पञ्चखण्ड नामरूप बन्ने बिग्रिने मात्र रहेछ, कारण कार्यको लहरमा निरन्तर चलिरहेको रहेछ भन्ने कुरालाई छर्लङ्ग बुझ्नुभयो भनेपछि होइन भन्ने कुरो अरूले भन्न पर्छ कि आफ्नै ज्ञानले बुझ्छौँ? हो भन्ने कुरो पनि अरूले भन्न पर्छ कि आफ्नै ज्ञानले बुझ्छौँ? हौटाले तिरे महौटाले तिरे। बाउ आमा छोरा छोरी धन सम्पत्ति छ कि छैन? छ। कहाँ छ? समुति सत्यमा छ। आमा हुनुहुन्छ, छोराछोरी पनि छन्, छ कि छैनन्? समुतिमा छन्, कर्तव्य छ। जब ध्यान बस्यो भन्ने बित्तिकै नै बाउ पनि छैनन्, आमा पनि छैनन्, सिर्फ के छ? पञ्चखण्ड नामरूप। अरे लुन्ने रहेछ छैन, अरे छेङा त छाला लुन्ने रहेछ छैन, भे लुन्ने राले किले तागाने लुन्ने रहेछ, हो कि होइन? ढैठीले क्वाने रहेछ, अरू बेला कहीँ कामे हो कि होइन?ဒါပေမဲ့အားထုတ်တဲ့အချိန်ကတော့လွတ်နေတဲ့အချိန်भनेर बुझ्न पर्यो कि परेन?
अब त्यसरी नै आचरण गर्दा गर्दै अन्तिम जरैदेखि मेटाउन सक्छौँ। के गर्न सक्छौँ? तब बल्ल अरूको श्रोतापन्न हो। अहिले त अरूको कुरा मार्ग ज्ञान फल ज्ञानको कुरा गरिरहेको छु कि विपश्यना ज्ञानको कुरा गरेको छु? विपश्यना ज्ञानले अरूलाई देख्छ कि बन्ने बिग्रिने मात्र देख्छ? मार्ग ज्ञानले चाहिँ बन्ने बिग्रिने देख्छ? देख्दैन। मार्ग ज्ञानले त बन्ने बिग्रिनेको अन्तिम निर्वाणलाई देख्छ अरे। केलाई देख्छ? हामीले त विपश्यना ज्ञानलाई मात्रै भन्न सकेको हुँदाखेरि चाहिँ यसमा पनि क्लेश चाहिँ अवश्य पनि पातलो भएकै नै छ। के भएको छ? पानी रे, पानी रे, ढेगे यौचिलो यारे भनेर बुझ्न पऱ्यो कि परेन? र यसरी बुझ्दाखेरि नत्थि हेतु नत्थि दान नत्थि इत्थम नत्थि हुत्तम नत्थि सुखत दुःखत कर्म फलम सबै यसरी लिनुभएको छ। कर्म र कर्मको फल छैन भन्ने पनि नास्तिकवादी हो। भगवान छैन भन्ने बित्तिकै नै अरूको नास्तिकवादी हो। नथि भगवान हुनुहुन्छ कि हुनुहुन्न? सिधै। र पनि हामीले मान्ने सम्मा सम्बुद्ध भगवान परिनिर्वाण भइसक्नुभयो र फेरि आउने भगवान अरिमितिया भगवान हुनुहुन्छ र परिनिर्वाण भइसक्नु सम्मा सम्बुद्ध भगवान फेरि फर्केर आउनु भन्ने दस्तुर पनि छैन। परिनिर्वाण भइसकेका कोही फेरि फर्केर आउँछन् भन्दाखेरि कसै कसैले भन्लान् परिनिर्वाण भइसकेका फेरि फर्केर उनीहरूलाई आउने इच्छा भए हुन्छ, आउने नइच्छा भए पनि आउँदैनन् भन्ने मान्नुहुन्छ? नमान्नुहोस्, त्यो ठगेको हो। के हो त्यो चाहिँ ठगेको। कुनै कुनै जग्गामा मैले त्यो पनि सुन्छु। ठिकै छ, उहाँहरूको विश्वास र उहाँहरूको विचारले भन्न सक्लान्, उहाँहरूको सम्प्रदायले। भगवान शासनको दृष्टिबाट चाहिँ यो अरूको गल्ती नै हो। तपाईँलाई गएर निखोज्नु भनेको चाहिँ होइन नि, आफ्नो मनमा शुद्ध पार्नु भनेको। र यसरी पुरिमेन ससत म भाव पश्चिमेन उच्छेद घातयो भन्ने शब्दले, उच्छेद घातयो भन्ने शब्दले उच्छेदवादीलाई पनि अरोग्य शुद्ध पार्छ। द्वायेन परिदिपतो न्यायो अरे दुईटा पदलाई राम्रो प्रत्यय पदलाई राम्रो बुझेको व्यक्ति अरोग्य सम्मादिठ्यो न्याले अथवा द्वारेन परिदिपतो न्यायो, न्याले अथवा मध्यम मार्गमा लाग्यो अरे। कहाँ लाग्यो? मध्यम मार्गमा लाग्यो। अष्टाङ्गिक मार्गमा बाटोमा हिँड्यो। अष्टाङ्गिक मार्गमा बाटोमा हिँडेको व्यक्तिले मैले गरे मलाई नै मिल्छ, मैले गरे मलाई नै मिल्छ, मैले गरे मलाई नै मिल्छ। गर्ने चाहिँ एउटो, भोग्ने चाहिँ एउटो, गर्ने चाहिँ एउटो, भोग्ने चाहिँ एउटो। मैले गरे मलाई नै मिल्छ, यो एउटो सिद्धान्त। के हो? एउटो सिद्धान्त। अयुटो खु, मैले गरे मलाई नै मिल्छ, यो अरू एउटा सिद्धान्त हो। सिद्धान्त भनेको अयु टखु, मैले गरे मलाई नै मिल्छ, गर्ने चाहिँ एउटो, भोग्ने चाहिँ एउटो, यो चाहिँ अरूको सिद्धान्त एउटो हो। मैले गरे मलाई नै मिल्छ भन्ने ससदृष्टि हो, गर्ने एउटो भोग्ने चाहिँ एउटो भन्ने सिद्धान्त एउटो, त्यो चाहिँ उच्छेद दृष्टि। के दृष्टि हो? यो दुइटैलाई उसले अब कहिले पनि लिँदैन, यो दुइटैलाई अरूले कहिले पनि लिँदैन। प्रतित्यसमुत्पाद भन्ने दुईटा शब्दलाई जोडेर राम्रो तरिका बुझेको व्यक्ति मैले गरे मलाई नै मिल्छ, मैले गरे मलाई नै मिल्छ, गर्ने एउटो भोग्ने एउटो भन्ने यो सिद्धान्त अब उसको मनमा कहिले पनि फर्केर आउँदैन। दि युतु भेरमा मयुर हो अरे अरू मार्गमा हिँडेको व्यक्ति, अनि उसले मार्गमा हिँडेको व्यक्ति यो सिद्धान्तलाई अब कहिले पनि लिने पनि छैन। अनि लोकमा स्त्री पुरुष छोरा छोरी परिवार छ भनेर त्यसैमा नै दृढपनाले समातेर पनि बस्दैन, त्यागेर पनि काहीँले मठाबु पिन्याको पेले मठौलाई भू लुल्ले तुनियाने तु तौले तौने। बुझ्नुभयो नि? अरू के प्रतित्यसमुत्पाद बुझेको व्यक्ति हो। पिन्याको पेलेमा पेलाई पु पोको मैमा याउचा पोको तटवा ढेके सिरे सोरे असोइले सोएकाई मठाबु पिन्याकोले मपेबु ढेके सिरे सोबी सोएले काई मठाबु। अरे के बुझेको व्यक्ति भन्दाखेरि प्रतित्यसमुत्पाद यसरी तालिम शिक्षा दिएको अरूलाई कि विपश्यना ज्ञान हेर्नलाई तालिम दिएको? विपत्तना शिवो तेना बेरा भावो तेना बेराले एङ्गासन पागा शिवो तेना बेरा भाटले विपत्तना शिवो तेना बेरा मगो स्याहारले कसले हो? विपश्यना ज्ञानले हेर्नको। त्यसरी हेर्दाखेरि 12 अङ्ग अरू के प्रतित्यसमुत्पाद हो।
प्रतित्यसमुत्पादलाई बुझी राम्रो तरिकाले हामी बुझेका छौँ भनेपछि हामीमा सस दृष्टि पनि हुन्न, उच्च दृष्टि पनि हुन्न। सिर्फ हाम्रो नजरमा के देखा पर्छ, तपाईहरुको नजरमा के देखा पर्छ त भन्दाखेरि 12 अङ्ग धर्मको लहर कारण कार्यको लहरमा बन्ने बिग्रिनेको लहरमा निरन्तर चलिरहेको देखा पर्छ। अरे के हो? बन्ने बिग्रिने कारण कार्यको लहरमा निरन्तर चलिरहेको देखिन्छ, हो कि होइन? ध्यान बस्दा देख्न पर्छ। कथेर देख्न पर्छ? ध्यान बस्दा, हिँड्दा, उठ्दा। अब ज्ञानले देख्ने हो, अरूले देख्ने हो ज्ञानले हो? ज्ञानले। यसरी देखेको व्यक्तिले तब बल्ल यसरी देखेको कारणमा पनि ज्ञान, कार्यमा पनि ज्ञान, प्रतित्यसमुत्पाद दुईटैमा ज्ञान भएको व्यक्ति प्रज्ञप्तिलाई पनि उनले त्याग्दैन। प्रज्ञप्तिमा साँच्चै यो प्रज्ञप्ति साँच्चै छ भनेर पनि समातेर पनि बस्दैन। अरे यहाँ तक पुग्न पऱ्यो कि परेन? कि कोही कोही त पुगिसक्नु भयो पनि होला। यो अहिले भनेका कुराहरू युक्तियुक्त छ जस्तो लाग्छ कि हो कि हो कि जस्तो धयौटी सिरे हामीमा भ छैन भनेपछि हामीले यो हुने गरी गर्नुपर्छ। के गर्नुपर्छ? तर हुने गरी हुनको लागि हामीले के गर्नुपर्छ? बन्ने बिग्रिनेलाई नै हेर्नुपर्छ। केलाई हेर्नुपर्छ? के को बन्ने बिग्रिनेलाई हामीले हेर्नुपर्छ त भन्दाखेरि नामरूपको हो। के को हो? र नामरूपको बन्ने बिग्रिनेलाई हेर्नुपर्छ। हेर्नको लागि हामीले 12 अङ्गको मौलिक अर्थलाई भन्दै जाँदाखेरि हिजो कहाँ पुगेका थियौँ? विज्ञानमै थियौँ। कहाँ थियौँ? विज्ञानमै थियौँ। विज्ञानको लक्षण के छ? जान्ने लक्षण छ। के लक्षण छ? हिजो पनि समय यहीँ टुङ्गिएको थियो, आज पनि समय यहीँ टुङ्गिन आँटेछ र पनि आज अन्तिम र यसैलाई नै टुङ्ग्याम। विशेष गरी जान्ने लक्षण भएको अरू के विज्ञान हो? अर्को शब्दले आरमण विजानन त्यति विज्ञान पनि भनिन्छ। के हो? आरमण विजानन त्यति विज्ञान, आरमण चिन्ते तिथि चित्त। आरमणलाई चिन्तन गर्ने पनि अरू के चित्त नै हो भन्दाखेरि विज्ञान, विज्ञान, चित्त, अझ के के छ? मन, अझ के के छ? निकाल्नुहोस्, जति छ निकाल्नुहोस्। आरमण, विज्ञान, चित्त, मन, अङ्ग्रेजीले के भन्छ अरे? माइन्ड हो। अब अझै के छ? जति निकाले तापनि उसको लक्षण एउटै भन्नुहोस् भनेपछि अरू भनिन्छ कि आरमणलाई जान्ने लक्षण छ ढागा माठा, ढागा लौमा भाइँदे माठा। शब्द जति फिन्जाएर आए तापनि उसको लक्षण के छ भन्दाखेरि आरमणलाई जान्ने लक्षण छ। के लक्षण छ? यहाँ शब्द कतिवटा भए? विज्ञान, विज्ञान, चित्त, मन, अझै के के छन्? अब यहाँ त चारवटा मात्रै मिल्यो। कतिवटा मिल्यो? यसको लक्षण के छ भनेपछि तुये अम्माताका भाषीले आयोङ्गो तिताते अम्माता सिरे आयोङ्गो तिताते अम्माता सोगेरका हिँडा छाला होइनेला होइने विज्ञान। त्यही भएर आरमणलाई विशेष गरी जान्ने लक्षण भएको अरू के विज्ञान हो? तिरा माने म्याटा छाला होइनेला भारी तिनाले के सेन्जा भलाउ तिनाले ती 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 तिरा माने म्याटा छाला होइनेला भालो होइनेको मटुइरालेဝိညာဉ်ကိုငါလို့ထားလို့မတွေ့တာ။ ဝိညာဉ်ကိုဘာလို့ထားလို့လဲ။ ဝိညာဉ်ကိုဒိဋ္ဌိကအုပ်ထားတယ်။ दृष्टिले अरू के छोपिदिरहेको छ। छोपिदिने बित्तिकै नै त विज्ञानलाई अरू के म बनाउँछौँ। म नभए तापनि हाम्रो त पहिल्यै छापा गाड्दैछ नि, म नभए तापनि आत्मा बनाइदिएको छ। के बनाएको छ? त्यो आत्मा कहाँबाट आएको? परमात्माबाट आएको। कहाँबाट आएको? परमात्मालाई हालिदिएको भने बित्तिकै नै हाम्रो त यतिखेरको छापा हो कि भव भवको छापा हो? भव भवको छापा। त्यसलाई फेरि उगार्न त कहिले उगारेका थियौँ? भेरोमा ख्वाची बुले अखु टया ठाइने ठाउँमा टया बुधु हो nga हो सोरे औका या टखारे औटा भे ढैठी काटाले बुधु हो nga हो रा अनि हय हय ने हे nga टया तुरु टोर धरी ठारा भे बुधु टया फया टया बुधु टया लौलाइटा भाकाटा हय ने को काटा हय ने को। अनि यहाँ आएर उठेर जाँदाखेरि मलाई कसो पो हेरेका छन्, अक्कौ डाटा छाला डेठी टाउन होला कट्टाइ कट्टाइ खुवाया कट्टाइ बुधुवा खुवा धरिया खुवा धरी सिले क्वाले भए सिया काटे। यस्तो विद्या पाउन तपाईँलाई चासो छैन? चासो भएर त शिविर आएका हौँ। तपाईँहरूका छोराछोरीलाई यस्तो विद्या दिन इच्छा छैन?
अनि किन नपठाएका त? यहाँ त बुढा बुढा मात्रै देख्छु है, पुराना मात्रै देख्छु, यस्तो राम्रो छ फेरि त्यही पुराना मात्रै देख्छु, जतिखेर हेरे पनि यिनै देख्छु, नयाँ नयाँ नै आउँदैन। चाहिएको चाहिँ जवानीलाई हो, कसलाई हो? फेरि त्यो जवानी सुन्नै खोज्दैन, किन? क्लेश धेरै भएछ। के धेरै भएछ? खायामा पिचाइ खायामा लेजे घाँजे सो खाया रमा हो कि होइन? झुन्डो माउखो कसो खाया रमा न सिवाइटले खाया रबे तातमियाले खाया रबे भल्लोमा खाना ये मिसिबु भाफे लो तया मसिलो तया मसिलो चोटेन ती ठाउँमा हामी मसागे भु मलौखे भु बुझ्नुभयो नि? अनि सिवाय उन्नति भए पनि लेजा गाँजा सो प्यौचाबी, परिवारहरू टन्ज मन्ज भए पनि लेजा गाँजा सो प्यौचाबी, डिप्रेसनဖြစ်ပြီभनेको प्यौचारा त छामो डिप्रेसनဖြစ်တာ। डिप्रेसन भएको भनेको अरू हो कि यही दृष्टि हो? नियारका ङा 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 लौटाले अतै चिलेले ङा चिलेले अकोनो ङा भए लौछेन अतै चिलेले लुल्लाई पा टबाबी पिजो बाबी तपाईँ टाउन चेबी ढारे घिउ साइ भने र तुरो लान तुरो साउलैमा सोले मयाबु ङा टाउन सिधैအဲ့ဒီကောင်ဒိဋ္ဌိလောက်တာဘယ်သူလောက်တာလဲလာသေးတယ်သူတို့ကတာဝန်ရှိသေးတယ်ကြေပြီဒီလောက်ဆိုရင်ကြေပြီလားမကြေဘူးလား? आफ्नो बाटो हिँड्ने छोराछोरी भए परिवार काम कारबार टन्ज मन्ज भए 40-50 वर्ष पुगिसके अझै मेरो कर्तव्य छ भन्दै हिँड्ने ज्ञानी कि मूर्ख? लुल्लाई पासो मल्लो छिन् अखु छिन्थ्यो। अरूको दृष्टि हो दैठिया एलुकाटा नियाराइमा अरूको होस हुनपर्छ, होस हुनपर्छ भन्दै र अरूमा दृष्टि हो कि विज्ञानमा हो? तयाले नै च्याला त लोक च्याला ए म च्याउ भयो काउ भरे। र दृष्टि त्यसरी जग्गा जग्गामा अरू हो कि ऊ पछ्याइरहेको छ, मतलबमा पछ्याइरहेको छ, छोपिदिरहेको छ। के हो? अविद्या भन्ने पनि छ, दृष्टि भन्ने पनि छ। कहाँ गएर छोप्छ त भन्दाखेरि विज्ञानमा गएर छोप्छ। कहाँ गएर छोप्छ? सही चित्त, चित्तमा दैठिया भएमा क्या यौमा काटाला सहीमा काटाला। हामी यहाँ सैडा नुपतना जरा मलौ छिउ लौले मलौटा फु यौचा र सुटाटे पेतना सहीमा सिरा भएमा सिराले। अनि रूपलाई त उत्पत्ति विनाश हेर्नुभएको छ र र र र राम्रो बरोबर हेर्नुभएको छ र पनि सैठया र पाउक्यारे टुइनेर र मतिर अनि तया ठाइलो न्याइनेर लालो तेछा चिचिरे हौ त लो फिप्चे र सुइ सुमा बले केला हो रूपलाई तत्ते दे टफोए भए भन्ने आउँछ कि आउँदैन? अरे यौको व्यवहारले अरूलाई रूपलाई हो। अनि मनमा चाहिँ त्यसरी चाहिँ अटुए र म्योपीमा के भएको यौकालाई सुडलो ठेने यार सैकाले टुए र अनि फ्याक्क न सो अटुएर तुम्या धदा ठुलो ठोपलाई त भयो भन्दाखेरि हात पनि अरू हुन्छ कि हुत्त हुत्तेर आउँछ। एरा रूप परिवर्तन भएर उत्पन्न भयो कि मनबाट उत्पन्न भएको? एरा वायोटा फौप्यालो फेटा छ धबावा चारे सैका मचेनालो सैठया मनमा रिस उठेर ठोक्दिएको के गरेको अनि हात पनि अरूको हुत्त उठेको। एरा चारवटा छाला अटुए सै चाउ फेटाला नखु आफूलाई आफैले बुझ्नुपर्छ। के गर्नुपर्छ? अटुए जाउँ लेटे घाउले नफुरे टोना अटुए जाउँ ने टम्यो सिरे अटुए जाउँ फेटा टम्यो सै जाउँ फेटा टम्यो सिरे दबावा फाउ प्यालो रूप परिवर्तन भएको कारणले भएको टम्यो सिरे नम्यो न भनम्योले नम्यो र आफूलाई भएको आफैले नै बुझ्नुहोस्। कसो हो? अटुए म्योपीमा फेटा म्यो नफुरे टोनेर अरू निदर खुम्चेको नखाने सुनेर हो कि होइन? अनि बटारिएको मचिना लो खाया खेने लो हो कि होइन? बटारिएको त्यो चाहिँ अरूको सही तछा जाउँ फेटाला सही जाउँ फेटाला धा टम्यो है। त्यस्तो टम्यो महो भने नटम्यो का वाय फाउ प्यालो भा फाउ प्यालोले वाय फाउ प्यालो लेटियाले सोएर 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 लुट ठालाइटे सोएर हटा छाला लुट ठालाइटाला वाय फाउ प्यानो ने लुटे सोएर अनि अच्छे आया तू सोएन ल तू सोएर मैं पिए टछाला प्यान लुप मला अरू के वायुको स्वभाव हो धागा टम्यो सही चाउ फेटाला यौ चाउ दबावा टेया जाउँ फेटाला नखु चाहिँ कोएन सही चाउ फेटा सोए एरा अटुए होइन लो फेटा सोएन छेछे फेटो हो कि होइन? धरी ठारो भन्दाखेरि सही चाउ फेटाले सिरे यौ फाउ प्यालो फेटाले सिरे बुझ्नुभयो नि? भाजाउँ फेटाले आएर अरूको आफै बुझ्नुपर्छ।
မျက်စိက आँखाको परेला फटर फतर फतर भएको किन भएको? ဝါယောဖောက်ပြန်လို့ဖြစ်တာလား စိတ်ကြောင့်ဖြစ်တာလား? यसो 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 हुन्छ है। အဲ့ဒီဝါယောဖောက်ပြန်တာတခြားလား စိတ်ကြောင့်လား? မျက်စိမှိတ်လိုက်ဖွင့်လိုက်လုပ်တာ निदाएको बेला गर्नुहुन्छ र? अनि नदेखाएको बेला जथेर पनि हुन्छ कि हुँदैन? उसो भए त छाला စိတ်ကြောင့်ဖြစ်တာလား? စိတ်ကြောင့်ဖောက်ပြန် စိတ်ကိုအကြောင်းခံပြီးဖြစ်တဲ့ဝါယောပေါ့။ စိတ်အကြောင်းခံပြီးဖြစ်တဲ့ဝါယော။ ပင်ကိုကနေ အော်တို अब कहिले चाहिँ စိတ်မပါဘဲနဲ့လည်း သူဖရဖရနေहुन्छ कि हुँदैन? त्यो चाहिँစိတ်တော့မပါ ဒါပေမဲ့ သူ့ဟာသူလှုပ်နေတာတော့ရှိတယ်။ ဒါကတစ်မျိုးဟုတ်ကဲ့နော်။ भन्दाखेरि अहिले आँखा ट्याम ट्याममा आँखा झिम्किनाउने अहिले खोल्ने त अरू हो कि मनले भएको? अनि निदर खुम्चेको အဲ့ဒါဆိုဒါတခြားလား စိတ်ပေါ်နေတာလား? စိတ်ပေါ်နေတာ စိတ်ကြောင့်ဖြစ်တဲ့ဟာတွေ။ तर यी कुरा हामी चित्तको लहरलाई हेर्न थाल्यौँ भनेपछि चाहिँ စိတ်ကတင်းနေပါလား၊ စိတ်ကလျော့နေပါလား၊ စိတ်ကပုံမှန်လေးရှိနေပါလား၊ စိတ်ကဒေါသထွက်နေတယ်၊ စိတ်ကမေတ္တာစိတ်ဖြစ်နေတယ်၊ စိတ်ကအိတ်တာဖြစ်နေတယ်၊ စိတ်ကမစ္ဆရိယဖြစ်နေတယ်भनेर ဒီမှာပေါ်ဒီမှာပဲသိတာ၊ ဒီမှာပေါ်ဒီမှာပဲသိတယ်भने अरूको चित्तानुपसना हो। र त्यसरी देख्न नसकेको, देख्न नदिने अरूले कि दृष्टिले छोपिदिएको, चित्तमा अरू छ कि म भएको छ र ठिकै छ। र चित्त विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। के हो? विज्ञान हो। अगाडि अगाडि जानु यसको काम के हो? अगाडि अगाडि भनेको तपाईहरुको मन आयौँ सिराउ फट्ट फट्ट। अब यहाँ ध्यान बस्नुहुन्छ, हृदय वस्तुमा राख्नुहुन्छ, नाकमा राख्नुहुन्छ, मनलाई कहाँ राख्नुहुन्छ? हृदय वस्तुमा, मनमा हृदय वस्तुमा राख्नुहुन्छ। डुक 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 भएको हुन्छ, थाहा पाइराख्नु भएको हुन्छ, ती रे ती रे ती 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 ढुक टच्छे सोए टच्छे ती ढुक टच्छे सोए टच्छे सी ढुक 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 ती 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 ढुक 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 यो ती ती लो मानिरागा सै ती ती लो मानिरागा सै माये माये मेन होक न सोमा टयाउका छाउसो लाई भालो लाई सर यहाँ ती रहेका ढुकढुकको तिनेरला होक नैညွတ်ထွက်သွားတာလား။ अगाडि अगाडि जानु यसको काम हो। ढागो प्यजेना सत्त सत्त अरू कि झुक्छ नालै पारे नागो प्यजे मेया सत्त सत्त झुकेको अरू हो कि फुत्त फुत्त। अब यहाँ ती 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 ने न्याइ न्याइले ने ती ने ला सर ऐमा बे ने ने ला न्युत ला दिमा थाहा छ दिमा बे ने ला पाउकिया साउद्वाला हो कौलाई ढिकौलाई ह न्याइ न्याइ ने मकौ भाने सोइ कौलाई चारा तुरुवाले अरू हो कि होइन? नछिपिँदा त्यस्तो हुन्छ। तब छिप्यो भनेपछि चाहिँ त्यसरी हुँदैन। थाहा पाउनुहुन्छ सत्त उता झुक्यो, सत्त यता झुक्यो, फुत्त घरतिर गयो, फेरि ल्यायो, ल्याएको मन, झुकेको झुकेको मन, फेरि ल्यायो, ल्याएको मन, फेरि हेऱ्यो ढुक थाहा पाएँ थाहा पाएँ थाहा पाएँ, सत्त फेरि अब एकतिर झुक्छ। त्यसलाई अरू भनेको अगाडि अगाडि जानु यसको काम हो। प्रतिसन्धिले यो जानिन्छ, अगाडिको मन बिग्रिन्छ च्युति, अनि नयाँ मन उत्पन्न हुन्छ प्रतिसन्धि। पछाडिको मन मर्छ अरूको च्युति हो, नयाँ मन उत्पन्न हुन्छ प्रतिसन्धि। त्यसकारणले प्रतिसन्धिले यो जान्छ। फिप्या मिए टछाला च्युति ने प्रेतान्देको मेनाला एरागा लेट्वे मेना। अघि यहाँ अतीतको च्युति र पछुपन्नको प्रतिसन्धि चाहिँ अनुमाना तिर भानेतिराले एरा फेयातिर हामीतिर मबु हामीतिरागा डिबा प्रतिसन्धिले यो जानिन्छ। सेजै प्याटे नौसै छौटे अप्यापे टुइलामे फिटाले टुइरे प्याटाले टुइरे भनेपछि त्यो अरूको प्रतिसन्धिले यो जानिन्छ। विज्ञान यसको पदस्थान हो र वा वस्तु र आरम्भण भन्ने हिजो पनि भन्यो। र यी तीनटा चाहिँ अरू हामीले जानिराख्न पर्ने हो, लक्षणले जान्न पर्यो। सहीको नामले लखना नै अय् लक्षणले जान्नुहोस्, उसको कामले जान्नु। उसको काम के छ? मतलब काम गर्दा कसरी हो? सत्त उता झुक्छ यता झुक्छ, उता जान्छ यता जान्छ, जान्छ कि जाँदैन? साउसु भन्ने त्यही हो। ढिमा ती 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 ढोक ती रे ती रे त मान्ने ती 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 नेर गाउँमा ढिमा भए नेला न्योन्यो द्वाराला हो ठत्वालाई ढिठद्वालाई भदु ठद्वारा ठद्वारे अनि ठद्वारे भेबेका टाउबेका आता भेबेका आता टाउबेका आता सो टाउबे न्योला न्योला न्यो त्वाबी सैका न्यो त्वाबी न्यो त्वाबी भे भनेर थाहा पाउँछ कि पाउँदैन? कहाँ फेरि आयो? यहीँ फेरि आयो। कहाँ आयो? मनमा फेरि आयो। अनि ढुक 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 थाहा पाउनुहुन्छ, फेरि अरू जान्छ। यहाँ भन्ने कुरा थुप्रै छ र यसरी अगाडि अगाडि जाने यसको र पनि त्यो नित्य छ कि बन्ने बिग्रिने भइरहेको छ। ए ढसै बी ढसै ढसै बी ढसै बी बिग्रेको अरूको च्युति, बनेको अरूको प्रतिसन्धि।
ဒါလောက်ဆိုမိသွားပြီ။ ဖြစ် प्रतिसन्धि चुतिလည်းတွေ့ပြီ၊ ပဋိသန္ဓေလည်းမြင်ပြီ။ အနုမာနမဟုတ်ဘူး၊ ဒါကလက်တွေ့။ ဖြစ်နိုင်လား မဖြစ်နိုင်ဘူးလား။ ဒါနဲ့ ကနေ့ 8 ရက် ဒါမျိုးရမရ။ तपाईहरूမရသေးလဲရမယ်၊ နောက်တော့ရပါလိမ့်မယ်။ ရအောင်ကြိုးစားကြभन्दै आज यतिमै समाप्त गरौँ। र यतिखेर विश्राम, एकछिन विश्रामको समय भइरहेछ र भिक्षु सङ्घहरू पाल्नुहुन्छ र योगीहरू सधैँको रफ्तारले जान सक्नुहुन्छ।